2:25-30को हाराहारीमा आज कलेक्सन छ। हिजो पनि 1:40देखि 1:55को बिचमा छ।
भनेपछि 2 दिनको कमाइ नै लगभग 4 करोड पुग्यो भन्दा हुन्छ?
हुन्छ, 100%। बाह्र गाउँ पछिको यो नै हो आक्रामक। बाह्र गाउँबाट एग्रेसिभ र आक्रामक गएको भनेको यो हाम्रो उनको स्वेटर।
फेरि बाटोमा अर्कैले लग्यो भने
अब त्यसको जिम्मेवारी म लिन्छु।
अनि
उनकै स्वेटरमा पनि मुख चलाएको छु होइन। अनि त्यो कारणले गर्दा पनि अब मलाई कतिले त मलाई गायक पनि भन्नुहुन्छ, सुजन चापागाई पनि भन्नुहुन्छ कति।
तिमी बिना तिमी नछोएरै हरदम छु।
धान सुक्यो र आफूले पकाउँछ काफले, जानु कि नजानु।
एकदमै राम्रो, पहिलो पहिलोको हाम्रो गाउँको सेम टु सेम, मलाई एकदमै प्राउड फिल भयो।
म आउट अफ 10मा 10 दिन्छु म, मलाई राम्रो लाग्यो एकदम।
मतलब दामी फिल्म भनेको चाहिँ यस्तो हुन्छ कि लाइक पछिसम्म पनि एउटा माइन्डमा टिकिरहने स्क्रिन प्ले। वाह ल विपिन दाइ।
यो विशुद्ध अर्ग्यानिक हो, हामीले एउटा टिकट पनि किनेको छैन।
भिर र पहिरो खोलाको बाटो।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
एकदम राम्रो लाग्यो, राम्रो, सब पुरा राम्रो,
एकदम राम्रो लाग्यो,
एकदम राम्रो छ, सबै कुरा
राम्रो छ, राम्रो छ।
सङ चाहिँ एकदमै राम्रो छ,
राम्रो छ, राम्रो छ।
एकदम रमाइलो लाग्यो, हाम्रो पूर्वेली नै रहेछ, एकदम रमाइलो लाग्यो। राम्रो छ, राम्रो छ, मिठो, राम्रो, एकदम राम्रो लाग्यो। के मन पर्यो? उनको स्वेटर लास्टमा लगाएको डिजाइन राम्रो लाग्यो। मैले जान्दिनँ, मुभी राम्रो लाग्यो, मुभी राम्रो छ, सबैजनाले हेरिदिनु होला।
एकदम बब्बाल छ,
एकदम राम्रो, राम्रो छ,
राम्रो छ, सबै राम्रो छ, स्टोरी राम्रो छ, एक्टिङ राम्रो छ, सिनरीहरू राम्रो छ, राम्रो छ,
सबै कुरा पर्फेक्ट, दामी छ, कहानी दामी छ,
एकदमै राम्रो। पहिलो पहिलोको हाम्रो गाउँको सेम टु सेम, मलाई एकदमै प्राउड फिल भयो। मलाई यस्तो त्यो मैहरू पारेको अनि त्यो ठेकाहरू त्यो यस्तो कुदाएको एकदमै बेटर, अनि त्यो चौरीहरू भेडहरू हाम्रो गाउँमा त्यस्तै हुन्छ कि, एकदमै खुसी लाग्यो। Best of luck. हजुर, 10मा 8।
राम्रो छ एकदम। त्यही आलु बोक्योहरू राम्रो लाग्यो, दुःखको राम्रो, सबै याद आयो। अलिअलि।
एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। हजुर, अब हामीलाई चाहिँ त्यो के अरे हिरो र हिरोनी त्यो भाग्दाखेरिको चाहिँ एकदम मन परेको थियो। गर्दा चाहिँ
राम्रो हिरो र हिरोनीको घुमेको राम्रो लाग्यो। जोडी दामी छ,
एकदम राम्रो लाग्यो मलाई। हजुर, म आउट अफ 10मा 10 दिन्छु म, मलाई राम्रो लाग्यो एकदम। मलाई सम्पूर्ण सबैजना राम्रो लाग्यो मलाई। हजुर,
राम्रो छ मुभी,
राम्रो छ,
एकदम राम्रो, एकदम राम्रो छ फिल्म,
राम्रो छ,
सबै पार्टहरू सबै राम्रो छ, एकदमै
एकदम राम्रो,
एकदमै राम्रो छ। एकदम विपिन कार्कीको एकदमै बिग फ्यान है। विपिन कार्कीको एकदमै एक्टिङ एकदमै राम्रो छ है, मलाई एकदमै मन पर्यो। सबैजना हेर्न आइदिनु होला है, मलाई चाहिँ एकदमै मन पर्यो। Thank you. म 10मा 10 दिन्छु, विपिन कार्कीको एक्टिङ 10मा 10 दिन्छु। दुवैजनासँग राम्रो। म दयाहाङको पनि ठुलो फ्यान हो है, विपिन कार्कीको पनि फ्यान, मिलुना मगरको पनि फ्यान हो है, दुवैसँग एकदमै राम्रो। हस्, thank you.
राम्रो थियो।
राम्रो छ, राम्रो छ,
राम्रो छ, दामी छ।
एकदम राम्रो।
एकदम राम्रो छ। गीतहरू सुनेदेखिको हेरेको हामीले हेर्न मन थियो, गीतहरू सुनेदेखिको आज फिल्म हेरेँ, एकदम राम्रो लाग्यो मलाई। रुवाउनी छ फिल्म त कतै कतै एकदम राम्रो छ।
हजुर एकदम एकदम ठिक छ, सबले हेर्नु पऱ्यो एकदम फिल्म, हिरोनी हिरो सब दामी छ है।
सोचे भन्दा राम्रो, एकदम दामी बेस्ट।
एकछिन बस त तल।
र यो फिल्म हेरेर अहिले यस्तो फिल भइरहेछ नि, लाइक धेरै पछि हेरेँ कि मैले यस्तो राम्रो नेपाली फिल्म होइन। लाइक अहिले पनि त्यो एन्डिङदेखि लिएर त्यो डिरेक्सनदेखि लिएर अहिले पनि त्यो फिल गएको छैन कि, मतलब दामी फिल्म भनेको चाहिँ यस्तो हुन्छ कि लाइक पछिसम्म पनि एउटा माइन्डमा टिकिरहने। जे होस् हाम्रो दाइ यहाँ हुनुहुन्छ होइन, एकदमै बवाल लाग्यो।
अनि सुन्नु न, कस्तो लाग्यो त विपिन र मिरुनाको केमिस्ट्री?
ए यस्तो बवाल लाग्यो नि, like one of the most unforgettable क्यारेक्टर्सहरू र केमिस्ट्री मध्ये चाहिँ एक पऱ्यो है यो। एकदम राम्रो छ, डिरेक्सनदेखि लिएर स्टोरीदेखि लिएर स्क्रिन प्ले, वाह ल विपिन दाइ।
लभ you भाइ।
गीत आउँछ हजुरलाई?
गीत त बिर्सि, मतलब त्यो लिरिक्स त आउँदैन, तर चाहिँ होस् यताउता उसलाई आउँछ राम्रो गीत चाहिँ।
मलाई त गीत नै त गाउन त आउँदैन मलाई।
थोरै गाइदिनु न विपिन दाईको अगाडि। होइन, जस्तो एज अ फ्यान मुमेन्टमा like
as a fan moment अनि गीत
ल गाइदिउँ न। धान सुक्यो राफले पकाउँछ काफले, जानु कि नजानु, हो त्यति मात्रै आउँछ।
आफूले नजान
हो, तपाईँहरू काफ्ले हो?
हामी काफ्ले होइन, थापा
हामीहरू काफलेहरू म चाहिँ श्रेष्ठ, ऊ चाहिँ थापा।
ए अब केटीहरू तपाईँहरूको गर्लफ्रेन्डले अब काफ्ले खोज्यो भने के गर्ने?
काफले खोज्यो भने अब सकेसम्म राम्ररी हेर भन्ने होइन, अब त्यो अत्तपत्त त्यस्तो माया जालमा नपरिहाल। अब हेर्नु छ भने हामीलाई हेर पहिला, त्यस्तो हो।
होइन, अहिले केटीहरूको डिमान्ड छ कि विपिन कार्की जस्तो काफ्ले चाहियो भनेर।
अति हँसाउँछु।
ए विपिन दाईको त हाम्रो कलेजै डिमान्ड छ नि।
ए हो?
ए उहिलेदेखि डिमान्ड हाम्रो विपिन दाई विपिन दाई विपिन दाई भनेर हामी मात्रै आएको फिल्म हेर्न चाहिँ होइन। अब त्यो भन्नु चाहिँ भएन, तर डिमान्ड चाहिँ बढी नै छ। अब काफ्लेसँग लभ पर्नुभन्दा अगाडि चाहिँ अलिक सोचेर गर्नु, नत्र अब प्रिय फुल भनेर फेरि पत्रमै फसाइदिएला नि होइन। यसो अब गीत पनि अब के कति गरेर मिठो गाउँछ गाउँदैन त्यो पनि हेरेर गर्नु, अब त्यही हो। नत्र यहाँ प्रणल पनि छ हाम्रो, उसँग पनि गर्दा हुन्छ।
होइन गर्दा त हुन्छ, तर यो चोखो प्रेम छ नि जुन उहाँले फिल्ममा प्रस्तुत गर्नुभयो,
हो?
हो
त्यतिको चाहिँ रियल लाइफमा पनि कसैले गर्न सक्दैन जस्तो लाग्यो कि, किनभने फिल्ममा त्यो चोखो प्रेम चाहिँ एकदमै राम्ररी देख्न सकियो एक्टिङबाट। अनि त्यसपछि not just उहाँको के, हाम्रो अर्को उहाँको भाइको पात्र जुन थियो उहाँको पनि चोखो प्रेम मजाले एलेक्स पारसजी भयो है।
हजुर हजुर हजुर, एलेक्स पारस, हजुर
सुजन चापागाईको त्यो हाम्रो फुलथुङ्गे रानी गीतमा पनि उहाँको प्रेम देख्न सकिन्थ्यो, यसमा पनि देख्न सकियो। सुजन दाईको पनि गीतहरू राम्रो थियो र पुरै ब्याकग्राउन्ड म्युजिकले पनि त्यो लभ देखाउन सकेको थियो कि घरमा गएर हामीले इयरफोनले भिडियो नहेरिकन अडियो मात्र सुन्यौँ भने पनि त्यो लभ भन्ने कुरा चाहिँ बुझ्न सकिन्थ्यो, त्यो फिल गर्न सकियो।
फिल गर्न सक्छ। Wow, हस्, thank you so much
एकदमै रमाइलो थियो हजुर।
एकदम thank you, एकदम thank you.
तपाईँहरूलाई, thank you so much.
And yeah सबैजना हेरिदिन आउनु होला यो फिल्म है, like
Okay,
ल thank you, thank you सबैजनालाई।
one time life experience हो।
उडेर आउनुभयो काफ्लेसँग आउँदा आउँदै फेरि बाटोमा अर्कैले लग्यो भने
फुललाई मैले अब त्यसको जिम्मेवारी म लिन्छु।
अनि काफ्ले सुन्नु न त, यहाँ अलिअलि कुरा सोधौँ न, कहाँ बस्नु नि हेर्नु।
ए छोड छोड, नगर यार, भइसक्यो कुरा च्याप्दै च्याप्दै यहीँ ल्याइसक्यो यहाँ।
अनि हाम्रो फुल चाहियो भनिराख्दाखेरि चाहिँ कति
मिर्नालाई अब यो कुरा सुनाउनु पर्ने हुन्छ होइन, कस्तो उसको डिमान्ड।
हजुर हजुर कसरी सुनाउनुहुन्छ आफ्नो फुललाई?
मिर्नालाई अब एकदम तिम्रो डिमान्ड यहाँ एकदम धेरै छ, दर्शकहरूको माया धेरै छ होइन, आइदिनु होला, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर सुन्नु न, अनि तपाईँलाई त अहिले केटीहरूले तान्न थालेछ नि त काफ्ले, तपाईँ जस्तो काफ्ले चाहियो भनेर।
अब के गर्ने त,
के हेर्नु, भाउजूले घरमा केही त भन्नुभएको छैन?
अब यो सबै चाहिँ एउटा दर्शकको माया हो होइन,
हजुर
त्यो चाहिँ एउटा पात्रप्रतिको प्रेम हो उहाँहरूको होइन, अब यो चाहिँ अब स्वाभाविक हो।
दाइ, तपाईँले काफ्लेको जस्तो क्यारेक्टरले कहिले भाउजूलाई त्यो लभ ल्याङ्ग्वेज एक्सप्रेस गर्नुभएको छ? बोल्दै नबोली त्यो?
म कति गर्छु गर्छु अरे कति त, अब त्यो त कहाँ अब यहाँ बाहिर मिडियामा देखिन्छ त।
ए हजुर हजुर, भाउजूले बुझ्नुहुन्छ?
ल किन नबुझ्ने र, के छ त्यस्तो नबुझ्नु पर्ने।
अनि भाउजूलाई कहिले हेराउने त उनको स्वेटर?
उनको यहीतिर अब यहाँ अहिले दर्शकको चापाचाप छ है,
सिट छैन होइन?
अब घरको मान्छे त अब अलिकति पछाडि हेर्दा नि भयो नि होइन, कहिले अरूलाई पाहुनाहरूलाई पालो दिउँ न।
त्यही त, दाइ खुसी हुनुहुन्छ नि दर्शकहरूको यो उनको स्वेटरबाट?
म एकदम खुसी छु, एकदम खुसी छु, देखिँदैन र
देखिन्छ, त्यही भएर त भनेको नि।
त्यही त खुसी छु, दामी खुसी छु म बाबाले।
दाइ दामी र बवाल खुसी चाहिँ कस्तो हुँदो रहेछ?
दामी राम्रो बवाल भनेको धेरै एकदम राम्रो धेरै।
हजुर हजुर हजुर। ओके, तपाईँलाई एक्स्ट्रा प्रतिक्रिया आएको चाहिँ के छ योबाट? तपाईँहरूलाई के के भनिरहेछन् फ्यानहरूले?
मलाई त्यस्तो खासै त्यस्तो छैन, राम्रो लाग्यो मलाई तपाईँको यो पटक एकदम अझ त्यो मजा आयो होइन, क्यारेक्टरप्रति एकदमै एक खालको योपल्ट मैले कहिले नगरेको फिल भन्ने पनि हुनुहुन्छ।
ए हो, तपाईँलाई नि त काफ्ले गीत खतरा आउँछ नि, थोरै गाइदिनु न प्लिज।
मलाई त आइहाल्छ नि, होइन होस् नगा
होइन हजुरले,
मेरो गीत गायो भन्ला
होइन हजुरले गाएर कतै सुजनजी यहाँ आइपुगिहाल्नुहुन्छ कि? ल
भन्नु भन्नु
एक लाइन नै
कुन चाहिँ
धान सुक्यो र
त्यो र यो ठिक छ, म छँदैछु नि।
नहाँस, काम डाउन, नहाँस्नु। ल अब सुरु गर्नु दाइ।
तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु रोजिरहने नबर्सेर रुझाइराख्नु नपर्सेर। अब नगरौँ होला, सुजनले गाउँछ अरू बाँकी छोडिदिउँ, उसलाई छोडिदिउँ।
Okay, thank you so much दाइ।
ल हस् सबै,
अनि त्यसपछि गुड लक, अझ धेरै यस्तै माया सफलता मिलोस् दर्शकहरूबाट।
हस् धन्यवाद सबै तपाईँहरूलाई एकदमै।
हस्, thank you दाइ। ल होइन, के छ आजको व्यापार लगभग 2 करोड कलेक्सन गर्न सक्ने सम्भावना छ भन्ने कुरा आइरहेको थियो, के छ दाइ?
100% हो, 2 भन्दा नि माथि हुनुपर्छ। 2.25-30 को हाराहारीमा आज कलेक्सन छ। हिजो पनि 1.40देखि 1.55को बिचमा छ।
हजुर हजुर हजुर।
यो मुभीले अब राम्रो व्यापार गर्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ, किनभने दर्शकहरूले अत्याधिक मन पराइदिनु भएको छ। हलमा हामी सँगै बसेर हेरिरहेको छौँ, हाँस्नु भएको छ, रुनु भएको छ, होइन, एकदमै यो ताली बजाइदिनु भएको छ। त्यसले गर्दाखेरि यो मुभीले लामो रेसको यो घोडा हो जस्तो लाग्छ मलाई। मुभीले राम्रो व्यापार गर्नेमा हाम्रो आठमाडौँ टिम आशावादी छ।
भनेपछि 2 दिनको कमाइ नै लगभग लगभग 4 करोड पुग्यो भन्दा हुन्छ।
हुन्छ 100%।
यो कलेक्सन चाहिँ कस्तो खालको?
यो अब यो कलेक्सन हाम्रो मुभी पनि अर्ग्यानिक है, यो दर्शकहरू पनि अर्ग्यानिक, किनकि हजुरहरू हामी सँगसँगै हलमा जानु भएको छ, हलमा भिजिट गर्नु भएको छ, हामीसँगै बसेर मुभी हलभित्र बसेर मुभी हेर्नु भएको छ, दर्शकहरूलाई दर्शकहरू रिभ्यू लिनु भएको छ। त्यसैले गर्दाखेरि यो विशुद्ध अर्ग्यानिक फिल्म, दर्शक पनि अर्ग्यानिक हो। त्यसैले यहाँ चन्द्रेको बाबु, इन्द्रेको बाबु चन्द्रे आए पनि टिकट किन्नुपर्छ भन्ने साथीहरूले यो कुरा बुझ्न जरुरी छ। टिकट किनेर फिल्म चल्दैन, एउटा दुईटा चल्ला तर अपवादको रूपमा मात्र, तर त्यसले भोलिको दिनमा उद्योगलाई धराशय मात्र बनाउँछ। त्यसले गर्दाखेरि यो टिकट किनेर फिल्म चलाउने साथीहरूलाई चाहिँ म सुझाव दिन चाहन्छु, त्यो चिजलाई बढी प्रमोट गर्नुभन्दा नि राम्रो मुभी बनाएर राम्रो प्रमोसन गरेर अगाडि बढ्न चाहिँ म आग्रह गर्छु।
तर त्यो कुरा बजारमा आइरहँदाखेरि कतै हो कि उनको स्वेटरले पनि टिकट किन्यो कि भन्ने पनि लाग्दो रहेछ नि त दाइ।
हजुर, त्यही हो त्यो भएको कारणले बिहानदेखि साँझसम्मको सोचहरूको टिकटै छैन कि यहाँ मात्र होइन, काठमाडौँ मात्र होइन, अल नेपाल।
सबैले किन्छन् भनेर उहाँले भन्नु भएको छ नि त।
अब हाम्रो सुरुको दिन 5वटा थियो, 6वटा भयो, 7वटासम्म सो पुगेको छ, सबै हाउसफुल भएको छ कि। त्यसैले गर्दा तपाईँहरू पनि हामीसँगै हिँड्नु भएको छ नि त, कुनै ठाउँमा देख्नु भएको छ खाली छैन नि त।
हजुर
कति यहाँ के हुन्छ भने हल हाउसफुल, भित्र 20जना टिम मान्छे हुन्छ क्या, तर त्यो त छैन नि यहाँ त, बाहिर जे छ भित्र त्यही छ क्या। त्यसले गर्दा यो विशुद्ध अर्ग्यानिक हो, हामीले एउटा टिकट पनि किनेको छैन यसमा, योमा ढुक्क भयो हुन्छ किन हजुर हामीसँगै हिँड्नु भएको छ।
हजुर।
त्यसैले गर्दा यो अर्ग्यानिक भ्युज हो, के सरी अर्ग्यानिक दर्शक हुनुहुन्छ, अर्ग्यानिक फिल्म हो। त्यसले गर्दाखेरि यो मुभीले लामोसम्म यो फिल्म चल्छ।
हजुरले आफूले लिएका मध्ये आफ्टर बाह्र गाउँ पछिको यो आक्रामक व्यापार हो कि के लाग्छ हजुरलाई?
बाह्र गाउँ पछिको यो नै हो आक्रामक। यसरी मुभी यसरी हलबाट सोल्ड आउट जानु भनेको बाह्र गाउँ पछिको यो मुभी नै हो। तर अस्ति गएको छ, होस्टेल 3 पनि गएको छ अस्ति होइन, तर सबै त्यसपछिको बाह्र गाउँबाट एग्रेसिभ र आक्रामक गएको भनेको यो हाम्रो उनको स्वेटर हो।
यति धेरै तपाईँको तारिफ भइरहेछ कामको होइन, सँगै तपाईँको सबैजनाको अभियसली कामको तारिफ भइरहेछ, यो कलेक्सनलाई लिएर 4 करोडलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो साइडमा त मलाई त्यति धेरै अलि इमेच्योर छु म यो कुरामा स्टिल, तर यो यति राम्रो भइरहेछ, यस्तो राम्रो कलेक्सन भइरहेछ भन्ने कुरामा चाहिँ मैले पनि एकदमै सबैजनाको लागि एकदमै खुसी फिल गरिरहेको छु। हामीले एउटा लेभलसम्म राम्रो रिजल्ट अचिभ गऱ्यौँ भन्ने तरिकाले लिइरहेको छु मैले।
दाइले कति कुराहरू सिकाउनु भयो हाम्रो विपिन दाजु, काफ्ले दाजुले?
के कुरामा?
फिल्मको कुरामा या अरू कुरामा तपाईँलाई कति गाली गर्नुहुन्थ्यो?
होइन, फिल्मको
कामको कुरामा
गाली गर्नुभयो कि भएन भाइ होस् भनेर प्याट्ट पुट्ट पिट्नु भयो कि भएन?
होइन, गाली त नो नो नो, गाली त त्यस्तो गर्नु नै भएन दाइले। तर सिनहरू गर्दा, सिन सेयर गर्दाखेरि चाहिँ दाइले मलाई यो गर्दा अझ बेटर हुन्छ भन्ने खालको सजेसनहरू चाहिँ दिइराख्नुहुन्थ्यो।
दाइ अनि भाइ कस्तो हुनुहुँदो रहेछ त? भाइको काम कस्तो लाग्यो हजुरलाई?
तपाईँले भन्नुभएको थियो अरे नवीनजीलाई चाहिँ एलेक्सले जुन सुटिङमा सेकेन्ड चरणमा जाँदाखेरि चाहिँ नवीनजीलाई भन्नुभएको थियो, त्यो कुरा भनिदिनु न। एलेक्सजीको बारेमा भनिदिनु अनि एज अ डिरेक्टर नवीनजीको बारेमा पनि तपाईँले भनिदिनु पर्यो।
त्यही भने यत्रो काम गरिसक्नु भएको छ विपिन दाइलाई धेरै
के भनेको थियो?
अब मैले अब यो भन्ने कुरा भनेको एकदम उनीहरूको तारिफकै कुरा थियो होइन, भनेको कुरा। अब एलेक्सको पनि म एकदम बिस्तारै काम सुरुवात भन्दाखेरि अब बिस्तारै काम हेरेर फिल्म सकिँदाखेरि एक खालको म एकदमै उसँग चाहिँ प्रभावितै भएँ होइन। यस्तो किसिमले पनि काम गर्न सकिन्छ, यस्तो मान्छे मतलब यति मेहनतका साथ, यति जाँगरको साथ, यति एनर्जीको साथ, उसको चाहिँ ऊ कति एकदम धेरै बसेको चाहिँ हाम्रो अरू मभन्दा पनि धेरै बसेको पाँचथरमा एलेक्स होइन। अनि तर एकदम निर्धक्कको साथ एकदमै मेहनत गरेर हरेक दिन एकदमै जोस जाँगरको साथ, अनि त्यो चाहिँ मैले एकदम एलेक्समा पाएँ त्यो कुरा होइन। एकदमै मेहनत गर्न नछोड्ने, अन्तिम समयसम्म पनि एकदम लगाएको काम एकदम चाहिँ लगावको साथ चाहिँ मेहनत गर्ने, अनि यो कुरामा र अनि गर्न खोजिरहने, एकदम गर्न खोजिरहने, तनाव लिइरहने कामको, आज मेरो एक्टिङ गर्नु छ, यो गर्न सोचिरहने, यो एकदमै मजा लाग्यो। उसले उसको यो एक्टिङप्रतिको सिरियसनेस होइन, एकदमै एकदमै म एकदमै प्रभावितै छु भनौँ न। अब नवीनको कुरा के भन्नु, नवीनलाई त मैले पहिलेदेखि नै भनेको कुरा हो। नवीन हामी अब नवीनले त म्युजिक भिडियोदेखि हामी कहिलेदेखि जोडिएको कुरा हो र मैले पहिले नै तिमी फिल्म बनाउनुपर्छ है नवीन, मतलब यो यतिमा मात्रै बस्नुहुन्न, तिमीसँग चाहिँ त्यो खालको चाहिँ एउटा क्षमता मैले देखिरहेको छु र तिम्रो यो तरिका पनि एकदम राम्रो छ, तिमीले चाहिँ अब फिल्म बनाउनुपर्छ, यो म्युजिक भिडियोमा मात्रै अथवादेखि यो म्युजिक उसमा मात्रै बस्ने होइन, अलिकति सोच्न थाल है यो बारेमा भनेर चाहिँ हामी धेरै वर्ष अगाडि यो कुरा गरेको थियौँ होइन। आज आएर त्यहाँपछि पनि हामीले कतिवटा म्युजिक भिडियो सकाएर अनि आज चाहिँ अब फिल्मै यसरी आउँदा दर्शकले पनि त्यो कुरा रुचाइदिँदाखेरि मैले सही नै भनेको रहेछु त्यो टाइममा भने जस्तो लाग्छ क्या मलाई।
तर तपाईँले म्युजिक भिडियो किन चाहनु भएको थिएन सुरुमा?
अब त्यो त त्यति बेला त खासै त्यस्तै थियो मेरो पनि अवस्था, म फिल्ममा बिजी थिएँ,
बिजी सेड्युल चल्यो। गीत सङ्गीत चाहिँ कति सुन्नुहुन्छ विपिन दाइ तपाईँ?
नसुनेको भए कसरी गाउन सक्छु म?
होइन, मतलब हाम्रो सुजनजीको गीत सङ्गीत योभन्दा पहिला कति सुन्नुहुन्थ्यो?
सुन्थेँ नि, अब म आफैले चाहिँ पनि गरिसकेको छु म्युजिक गीत मात्रै पनि होइन, घुमी घुमी होइन, घुमी घुमी चाहिँ अब सुजनको उसमा नि म सुनेको।
हजुर हजुर।
सुजनको मलाई फेरि अर्को पनि एउटा कस्तो खालको मलाई प्रतिक्रियाहरू आउँछ भनेदेखि पहिलेदेखि नै क्या, यो फिल्ममा मात्रै होइन कि अघि पनि त्यहाँ एउटा एकजनाले भन्नुभयो दाइ गाउन चाहिँ दामी मिठो गाउनु हुँदो रहेछ भन्नु। सुजनको चाहिँ मलाई अरूले पनि भन्छ सुजनको भोइस चाहिँ तपाईँसँग कस्तो म्याच गर्छ भन्दा तपाईँको भोइस जस्तो लाग्छ क्या सुजनको भोइस चाहिँ। हामी त्यो एउटा सँगै उ गर्दा गर्दा एउटा एकै ठाउँमा हामी रहँदा बस्दा दर्शकहरूले त्यसरी लिन थालिसक्नु भयो क्या होइन। अनि म पनि अब त्यतै उसको सङ्गीतहरूमा देखिरहेको हुन्छु होइन, गीतहरूमा। अनि त्यो कारणले गर्दा अब यही उनकै स्वेटरमा पनि मुख चलाएको छु होइन। अनि त्यो कारणले गर्दा पनि अब मलाई कतिले त मलाई गायक पनि भन्नुहुन्छ, सुजन चापागाई पनि भन्नुहुन्छ कति।
दाइ अहिले यो माहौलै क्रिएट गरौँ न त होइन, सुजनजीले गाउनुहुन्छ, दाइले लिपसिङ गर्नुहुन्छ, मिल्छ?
मिल्दैन,
होइन होइन, विपिन दाईले
गाह्रो छ उसलाई,
ए okay okay,
गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ।
त्यो चाहिँ म सक्छु है।
त्यो चाहिँ हुनसक्छ है।
विपिन दाईले गाउनुहुन्छ किनभने विपिन दाईले बिहान पनि एकदम मिठो गाउनु भएको थियो, तपाईँहरूले सुन्नु भएन होला। विपिन दाईले भित्तामा बसेर गाउनु भएको थियो फुलको लागि, त्यही भएर विपिन दाईले गाउनुहुन्छ, सुजनजीले लिपसिङ गर्नुहुन्छ। ओके, 3 2 1 गो दाई।
कुन चाहिँ बिहानको कि अर्को?
तपाईँलाई जुन इच्छा लाग्छ दाइ त्यही गाउनु।
ए ल, भिर र पहिरो खोलाको बाटो। ल हस्, thank you,
thank you, thank you, thank you so much.
Wow, thank you so much. र तपाईँहरूलाई अझ बढी सफलताको शुभकामना छ। यति धेरै माया अडियन्सको पाइराख्नु भएको छ।
हस् धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि।
ए शिवु, शिवु मेरो भाइ।
होइन होइन होइन,
लाउनु भएको थियो नि स्वेटर, त्यो मिरुनाले बुनिदिनु भएको थियो होइन, त्यो स्वेटर अहिले छ कि छैन तपाईँसँग?
छ, मसँग छैन,
शिवुलाई चाहियो रे दाइ।
मलाई हजुर सामान छ है, सुरक्षित राख्ने होला, गिफ्ट हो।
तर त्यो छ, सामान छ, सुरक्षित छ, सुरक्षित छ।
मेरो